It's brand new day र अहिले कति बजिरहेको छ भने 9:03 in the morning, December 15 Sunday भइरहेको छ। तर कस्तो ग्लुमी देखिरहेको छ आज भने I don't know पानी पर्छ कि क्या हो, तर हुप्प गर्मी वेदरमा पानी परेको राम्रो पनि हुँदैन। र ठिकै छ, उठ्न चाहिँ उठिसकेको छ। अब चाहिँ के गर्नु पर्यो भने क्विकली बाथरुम गएर फ्रेसन अप हुनु पर्यो अनि त्यसपछि चाहिँ पूजा गरेर ब्रेकफास्ट खानुपर्छ। आज चाहिँ हामीले ब्रेकफास्टमा चाहिँ अब चिया र बिस्किट खाम भन्ने चाहिँ सोचेको छौँ, किनभने अब कति त्यही हुन्छ नि क्रोसान, बेकन, अन्डा र चिया खाने भनेर चाहिँ चिया र बिस्किटै खान्छौँ भनेर डिसाइड भएको छ। तर पहिला चाहिँ फ्रेसन अप भएर पूजा गरिहालौँ। ल यही हुन्छ हाम्रो आजको ब्रेकफास्ट, हाम्रो मर्निङ टी अनि त्यसपछि हाम्रो good old Ritz biscuit.
A few hours later.
ल ब्रेकफास्ट पछि एकैचोटि अहिले 2 बजेर 6 मिनटमा खिच्दैछु। एर्मेस मेरो साइडमा आएर सोफामा हेर न कसरी टाउको राखेर सुतेर बसिरहेको छ। र अहिले हाम्रो यहाँनिर लन्च टाइम पनि भइसकेको छ। आज चाहिँ कतैबाट पनि बाहिरबाट लिएर आएको छैन, घरैमा फ्राइड राइस विथ एग र अनियन त्यो बनाएर चाहिँ खाना लगाइरहेको छौँ हामी दुवैजनाले। अनि म के पनि गरिरहेको छु भने अब बिदामा रेस्ट गर्दै बसिरहेको बेलामा यो the flash हुन्छ नि, त्यो पहिला पहिला यो आउँथ्यो अनि मैले यो पहिला पनि हेरेर भ्याउन चाहिँ भ्याइसकेको छु, तर धेरै अगाडि हेरेर भ्याएको भएर खासै त्यति राम्रोसँग केही याद छैन क्या। सो त्यही भएर चाहिँ मैले यो हुन्छ नि फेरि ल याद गरौँ न त भनेर चाहिँ फेरि सुरुदेखि हेर्न थालेको हो। यो चाहिँ स्ट्यान भन्ने एउटा अब यता अस्ट्रेलियामा नेटफ्लिक्स जस्तै एउटा छ क्या होइन। सो अब त्यो स्ट्यानको सब्सक्रिप्सन मसँग थियो, सो त्यही भएर चाहिँ मैले यो अनलाइन हेर्न मिलिरहेको छ। ल अहिले चाहिँ मैले हुन्छ नि अब यो Nothing OS 3.0 beta software आएको भएर चाहिँ आफ्नो नथिङ फोन 2मा चाहिँ हुन्छ नि जुन त्यहाँ छ मैले इन्स्टल गरिसकेको थिएँ र त्यो इन्स्टल गर्ने प्रोसेस चाहिँ के हो कसरी हो त्यसको बारेमा चाहिँ एउटा सानो how to video बनाएको छु। अनि अब अहिले त्यही एडिट गर्न लागिरहेको हो क्या। सो यो एडिट गर्नको लागि पनि अलिकति टाइम लाग्छ। अघि न चाहिँ एउटा भ्लग एडिट गरेर बसिरहेको थिएँ, अब चाहिँ एउटा हुन्छ नि how to video edit गरेर बस्न लागिरहेको छु। आज हुन्छ नि यही भिडियोमै अलिकति टाइम बितेको छ, दिन बितेको छ। अनि यो सबै गरिसकेपछि चाहिँ एकछिन ग्यारेजमा चाहिँ जान्छु र गाडीको हालत हेर्छु। त्यो मैले अहिलेसम्म पनि गरिभ्याएको छैन र आजको दिन चाहिँ अलिकति स्लो नै बितेको छ। हामी घरबाट बाहिर अहिलेसम्म पनि निस्केको छैन र यसो घडी हेर्ने हो भने अहिले 4 बजेर 12 मिनट भएको छ क्या आफ्टरनुनको। सो अब हेरौँ के हुन्छ, भोलिबाट काम छ होइन, अब त्यो जिउले कतिको सक्छ सक्दैन त्यो थाहा नै छैन, भोलि नै थाहा हुन्छ। तर ठिकै छ, अहिलेको लागि चाहिँ म क्विकली यो भिडियो चाहिँ एडिट गरिहाल्छु। ल 4:42 PM भएको छ र मैले यो नथिङ ओएस हुन्छ नि 3.0 को पनि भिडियो एडिट गरेर रेन्डर गर्नको लागि राखिदिइसकेको छु। हाम्रो एयरमेस चाहिँ उसको क्रेटको ढोका खुल्ला हुँदाखेरि पनि भित्र गएर सुतेर बसिरहेको छ। अनि ऊ चाहिँ के गरिरहेछ हेर्न जामै, सुतिरह होला। अँ सुतिरह रहेछ मजासँग, राति पनि चाँडो सुत्छ। एयरमेस, मैले बेडरुमको ढोका खोलेपछि चाहिँ तिमी चाहिँ किन नि एक्साइटेड भएर भित्र आएको? तिम्रो ठाउँ भित्र होइन, तिम्रो ठाउँ त्यहाँनिर छ, तिम्रो बेड त्यो हो, त्यहाँ जाऊ कि क्रेटमा कि त्यहाँनिर, तिमीलाई जहाँ बस्न मन छ यहाँ बाहिर बस्न पाउँछ, भित्र पाउँदैन। ल अब अहिले चाहिँ एयरमेसको डिनर खाने टाइम पनि भइरहेको छ र बिन्दास पारामा खाँदैछ, एक पाथी खाँदैछ आज त। ल मैले चाहिँ अहिले यहाँनिर आफ्टरनुन टी बनाउन लागिरहेको छु होइन। यहाँनिर अहिले पानीमा अलिकति पेपर र कार्डममको हुन्छ नि त्यो ग्राउन्ड हालेको छु, कार्डमम पाउडर हालेको छु। अनि यहाँनिर चाहिँ क्लोभ्स छ होइन, अनि क्लोभ्स भनेको चाहिँ ल्वाङ, अनि ल्वाङ र अनि यहाँनिर स्टार छ। अनि अब यसलाई चाहिँ अलिकति कुट्नुपर्छ र यसलाई धुलो बनाएपछि यो पनि हुन्छ नि यसको धुलो यहाँनिर हाल्नुपर्छ पानीमा। सो यसलाई यसरी यहाँ कुटिरहने हो एकछिनसम्म। अब यहाँ अलिकति धुलो त बनेको छ, अब यो उम्लेको पानीमा यसरी हालिदिने हो होइन, अनि त्यसलाई एकछिन बोइल हुन दिने हो। त्यो बोइल भइसकेपछि अलिकति यो धुवामा हुन्छ नि जब त्यो सबै हालेको कुराको बास्ना आउँछ नि त्यसपछि मात्र चाहिँ चाहिने जति चियापत्ती चाहिँ हाल्नुपर्छ यो बोइलिङ वाटरमा। अब चाहिँ मजासँग चियापत्ती हालिसकेपछि चाहिँ उम्लिन दिने हो, चाहिएको जति अलिकति गाढा कलर निकाल्न खोज्ने, अनि त्यसपछि मात्र दुध हाल्ने हो। अब हुन त दुधै दुधमा पनि चिया बनाउन त मिल्छ, नमिल्ने होइन, तर अब दुईजनाको लागि चिया बनाइरह हो भने चाहिँ अब एक कप पानी र एक कप दुध हाल्यो भने चाहिँ र पहिला पानी हालेर यसरी मैले जसरी पकायो भने चाहिँ चियाको फ्लेभर पनि एकदमै राम्रो आउँछ, कलर पनि एकदमै राम्रो आउँछ, चियापत्ती पनि त्यति धेरै हाल्नु पर्दैन अनि एकदमै मिठो र मसालेदार चिया बन्छ क्या। ल अफ क्यामेरा मैले दुध पनि हालिदिएँ होइन, र दुध हाल्ने बित्तिकै कस्तोसँग कलर आइसकेको छ। अब यसलाई उम्लिन दियो भने त कलर त झन् राम्रोसँग निस्किन्छ। अनि दुध हालिसकेपछि मैले चिनी पनि हालिसकेको छु होइन। अब चिनी भनेको अब आफूलाई चाहिँ कतिको हुन्छ नि गुलियो खान मन लाग्छ अरू मन लाग्दैन, त्यही अनुसारले हाल्ने हो। ल अब चिया पनि रेडी भइसकेको छ, कलर पनि राम्रैसँग आइसकेको छ।
स्वाद पनि मजाकै आएको छ भनेपछि सबै कुरा पर्फेक्टली प्रोपोर्सनमै मिलेछ। ल, अहिले बज्न पनि अब 7:22 PM भइरहेको छ। हामी चाहिँ यसो अब खुट्टा तन्काउनको लागि घरबाट बाहिर निस्किँदैछौँ, किनभने आज अहिलेसम्म चाहिँ घरबाट बाहिर निस्केको पनि छैन। घरको घरमै यत्तिकै कि त बेडमा कि त काउचमा रिल्याक्स गर्दै टिभी हेर्दै बसिएको छ। सो त्यही भएर खुट्टा तन्काउनको लागि स्टेप्स अलिकति भए पनि अप गर्नको लागि चाहिँ घरबाट बाहिर जाँदैछौँ। पहिलो सुरु चाहिँ ग्यारेजमा गएर चाहिँ गाडीको हालत चाहिँ हेर्नुपर्छ। नमज्जैको धुलो पिठो भइसक्यो होला, तर ठिकै छ, एकचोटि तल गएर गाडी हेरौँ अनि त्यसपछि मात्र घरबाट बाहिर निस्किनुपर्छ। ल, अघि चाहिँ हामी दुवैजना ग्यारेज जान बिर्सेको थियौँ। सो अब बल्ल ग्यारेज जानको लागि फेरि घर फर्केर आएको छौँ। बाहिर अलिकति मात्र निस्केँ अनि पछि गर्दा ए ग्यारेज जान बिर्स्यो भनेर भइरहेको। ल, अब ग्यारेजतिर चाहिँ लाग्नुपर्छ। यहाँ पनि कस्तो हुप्पो छ कि कुरै नगरौँ बाफ्रे। कसले चाहिँ यहाँ राम्रो सिट स्ट्यान्ड डेस्क फ्यालेर रहेछ, त्यही पनि दुई दुईवटा के। हाम्रो चाहिँ ग्यारेज पुग्नको लागि पनि दुई तिनवटा सिक्युरिटी डोरहरूबाट चाहिँ पास हुनुपर्छ, अनि मात्र चाहिँ निस्किन मिल्छ क्या। ल, ऊ त्यहाँ कुनामा सबभन्दा एन्डमा छ हाम्रो गाडी। कति दिनदेखि यत्तिकै स्टेसनरी भएर बसेको छ। ल, गाडी चाहिँ यहाँ छ। यो कार्ड तिमी बोक त, हातमा लियो। म यहाँनिर गाडी अब क्विकली इन्सपेक्सन गर्छु। परबाट धुलो पिठो त देखिँदैन, तर यहाँनिर देख्न सकिन्छ नजिकबाट कतिको धुलो छ भनेर। यसलाई धुनु चाहिँ पर्छ। टायर सायर पनि चेक गरौँ, टायर प्रेसर ठिक छ कि छैन। ल, एउटा साइडको त ठिकै छ होइन, अर्को साइडको पनि चेक गरिहालौँ। दुवै टायर पछाडिको ठिक छ। अब यो फ्रन्टको एउटा टायर बाँकी छ, यो पनि ठिकै छ। I think यता लेफ्टको चाहिँ फर्स्ट टायर चाहिँ अलिकति प्रेसर कम भए जस्तो फिलिङ चाहिँ आएको छ। गाडीभित्र त म छिरी एकचोटि यहाँनिर हेरौँ यसो केही हुन्छ नि अपडेट सपडेट आएको छ कि भनेर। यो चाहिँ के हो, मैले बिर्सेँ, यो त के हो के हो। सफ्टवेयर अपडेट पनि आएको रहेछ ऊ त्यहाँनिर, तर यहाँनिर अब आफ्नो फोनमा नेटवर्क त्यति राम्रोसँग टिप्दैन क्या। सो त्यही भएर सफ्टवेयर अपडेट इन्स्टल गर्नको लागि चाहिँ अलिकति टाइम लाग्छ, तर ठिकै छ, म आज त्यो गर्दिनँ होइन। अनि प्लस अब अभियसली यो अपार्टमेन्टको पार्किङ लट हो नि त, सो त्यही भएर अब मेरो त्यो हुन्छ नि मेरो अपार्टमेन्टको इन्टरनेट यहाँसम्म भ्याउँदैन। तर ठिकै छ, जुन दिन हुन्छ नि गाडी लिएर बाहिर निस्किन्छ त्यतिखेर चाहिँ हुन्छ नि मजासँग म यो सफ्टवेयर पनि अपडेट गरिहाल्छु। तर यो चाहिँ के रहेछ क्या, मलाई थाहा पनि छैन होइन, के को हो यो अझसम्म पनि मलाई थाहा छैन। यहाँनिर छेउमा झरिरहेको रहेछ, ऐना सैनाको त होइन जस्तो लाग्छ। तर इन सेइङ that यो ऐनामै चाहिँ राम्रोसँग फिट पनि भइरहेको छ है। I don't know यो के भएर झर्या हो कि के हो। यस्तो तान्न खोज्दाखेरि ऐना उक्किन त उक्केको छैन, सो के भएर चाहिँ यो झर्या हो मलाई थाहा नै छैन यार। I don't know, यो ऐनाकै हो जस्तो त लाग्छ। पहिला पहिलाको भिडियो हेरेर चाहिँ फिगर आउट गर्नु पऱ्यो यहाँनिर एउटा प्लास्टिक जस्तो पहिला केही थियो कि थिएन भनेर, किनभने यो हुन पनि सक्छ नहुन पनि सक्छ। अहिलेको लागि चाहिँ यसलाई चाहिँ ऊ यहाँभित्र राखिदिनु पर्यो होइन, जस्ट इन केस केही गरेर यो युज गर्न मिलेछ भने चाहिँ होइन यत्तिकै उ गर्छु। तर यो भाँचिन पनि केही भाँच्या छैन, सबै ठिकै छ। मेबी यसको नहुन पनि सक्छ। ल ठिकै छ, यति दिनपछि गाडी पनि मजासँग चेक गर्यो, सबै ठिकै जस्तो लाग्छ। अब यसलाई एकछिन यत्तिकै छोडेर वकमा जान्छु। ल अब वक कन्टिन्यू गरौँ हाम्रो। ल अब वक चाहिँ कति परसम्म गइन्छ त्यो चाहिँ थाहा छैन, तर अब त्यति हुन्छ नि साह्रो पनि हिँडिँदैन, अलिकति जिउ एक्टिभ गराउनको लागि मात्र हिँड्ने हो। ल क्रिसमसको लागि चाहिँ अब हाम्रो यो स्ट्रिटको पोलहरूमा पनि बत्ती बाल्न थालेको छ, त्यहाँ देख्न सकिन्छ होइन, हरियो रातो छ। यो लाइटहरू चाहिँ झन् अन्धकार भइसकेपछि चाहिँ अझ राम्रोसँग देख्छ क्या। ऊ त्यो टाउन हल बिल्डिङ हो, त्यहाँनिर चाहिँ क्रिसमस ट्री पनि झुन्डाइसकेको रहेछ, अनि कस्तो राम्रो सेतो स्टार पनि झुन्डाएको रहेछ क्या। यही हो मैले अस्ति नै देखाएको बिल्डिङ, जहाँनिर चाहिँ बाफ्रे इन्सेन अमाउन्ट अफ लाइट्स हालेको छ। अब अहिले मैले वाइड एङ्गलबाट खिचा भएर लाइट्स त राम्रोसँग देखाएको छैन होला, तर जुम गऱ्यो भने चाहिँ लाइट्स त अलिकति राम्रोसँग देखिएला, तर अहिले अन्धकार नभएको भएर चाहिँ राम्रोसँग क्लियरली देखाएको छैन क्या। ल हामी चाहिँ अहिले यहाँनिर पिट स्ट्रिट मलमा आएको छौँ होइन। अब अगेन राति भएको छैन, सो त्यही भएर त्यो बत्ती त्यति राम्रोसँग देखाएको छैन, तर यहाँनिर यत्रो ठुलो स्टार राखेको छ। हामी अलिकति अन्धकार भएको बेलामा आएको भए चाहिँ यस्तो राम्रो देखिन्थ्यो नि यो। अल्सो आज यो पिट स्ट्रिट मल कस्तो खाली खाली देखेको क्या। अब भोलि मन्डे सबैजनाको काम हुन्छ नि त, विकेन्ड सकिहाल्यो, सो त्यही भएर चाहिँ यो अलिकति खाली देखिरह होला। ल यो टेल्स्ट्रा चाहिँ हुन्छ नि एउटा फोन प्रोभाइडर हो क्या, फोन प्लान प्रोभाइडर हो, र हामी सबैजना चाहिँ टेल्स्ट्रा युज गर्छौँ क्या, हामी दुईजना चाहिँ होइन। अनि उसले चाहिँ यहाँनिर अब यहाँनिर फ्री कल्स टु सेन्टा भनेर यहाँ खै के देखाएको थियो, अनि डायल #4646 के भनेको थियो, अनि उसले चाहिँ अहिले त्यही ट्राई गरिरहेको छ क्या, कल गरेर चाहिँ हुन्छ नि के रहेछ भनेर हेर्दैछ। ऊ त्यो हो, के भन्यो अरे फोन गर्दा?
Not available.
Not available. तिम्रो लक रहेन रहेछ भनेपछि। यहाँ हेर न सब बन्द भइसकेको छ क्या, र बज्न पनि 7:49 PM मात्र भएको छ, सब स्टोर बन्द भइसकेको छ। सिरियसली यो पनि बन्द गरेको छ यार। यहाँनिर त के भन्ने, सपिङको लागि र केहीको लागि पनि अभाइलेबल हुँदैन। ल यहाँनिर पनि यो पनि बन्द गरिसकेको छ। नाइट लाइफ त बरु यहाँभन्दा त हाम्रो नेपालमै राम्रो छ है। कहाँ छ अरे राम्रो?
बौद्ध।
बौद्धमा?
कस्तो होला कि केही पनि खोलेको हुँदैन क्या, अलिकति खोल्नु नि है रातिको 10-11 बजेसम्म। अब धेरै पहिला पहिला चाहिँ हुन्छ नि मजैसँग खोलिरहेको हुन्थ्यो अरे पसलहरू, सपिङ मलहरू, तर अब खै फ्यु इन्सिडेन्ट्स भएको भएर चाहिँ धेरै रातिसम्म चाहिँ अपरेट गर्न दिनुहुन्न भनेर चाहिँ बन्द गरेको हो रे। अनि त्यही भएर धेरै जसो पसल सपिङ मलहरू चाहिँ हुन्छ नि त्यस्तै 5, 6, 7 बजेतिर साँझको बन्द हुन्छ अरे के। जुन मलाई चाहिँ हुन्छ नि still it doesn't make sense होइन। अब केही इस्युज भएछ भने पनि त्यही अनुसारले हुन्छ नि मिलाउन सकिन्छ कि, तर I think गभर्मेन्टलाई त्यस्तो सोच्नै मन छैन होला। सो त्यही भएर सबभन्दा सजिलो हुन्छ नि बाटो अप्नाए के। ल अहिले चाहिँ हामी के गर्छौँ भने ऊ त्यहाँनिर जहाँ डेकोरेसन छ नि त्यहाँनिर जान्छौँ, किनभने त्यहाँनिर पनि एकदमै राम्रोसँग हुन्छ नि डेकोरेसन सेट गरे हुन्छ क्रिसमसको लागि। र टक्क यसको अपोजिटमा पनि त्यहाँनिर कत्रो ठुलो क्रिसमस ट्रीहरू राखेको छ क्या। अनि यहाँ हेर न मान्छेको भिड पनि यो ट्रीहरू हेर्नको लागि, डेकोरेसन हेर्नको लागि कति धेरै छ। ल यहाँनिर छ सबभन्दा ठुलो क्रिसमस ट्री, बाफ्रे, यहाँ तलदेखि ऊ त्यहाँ माथिसम्म के। अनि फेरि यहाँ फोकस पनि गरिरहेको छैन, तर ऊ ल बल्ल फोकस गर्यो, त्यत्रो ठुलो स्टार पनि छ। यो सेटअप गर्नको लागि कति धेरै मान्छे आउँछन् होइन, र एक दिनमै सेटअप गरी भ्याउँछन्, तर I think त्यस्तै 10-20 जना आएर र ठुल्ठुलो क्रेनहरू ल्याएर ल्याडर्सहरू ल्याएर माथिसम्म चढेर सेटअप गर्छन् के। अनि यहाँ हेर न मान्छेको हुल यस्तो छ कि कुरै नगरौँ, यो सब हुन्छ नि यो ट्री हेर्नको लागि। अनि यहीँनिर आइसक्रिम ट्रकहरूदेखि लिएर फुड ट्रकहरू पनि ल्याइरहेको हुन्छ, तर आज चाहिँ आइसक्रिम ट्रक मात्र रहेछ। यहाँनिर चाहिँ ट्री छ होइन, र त्यहाँनिर चाहिँ खै के एउटा घर जस्तो बनाएर रहेछ ऊ त्यहाँनिर। त्यो घर हेर्न जान लागिरहेको होइन, त्यो एउटा मान्छे चाहिँ हुन्छ नि त्यो कस्तो फ्लोट गरेको ट्रिक गरिरहेको छ होइन, जुन चाहिँ एकदमै फेक हो। मैले चाहिँ किन यो फेक भनिरहेको थिएँ भने किनभने ऊ त्यहाँनिर त्यो एउटा सिल्भर बेस देख्न सकिन्छ नि, त्यो र यो पोल छ नि त्यो सबै हुन्छ नि यसको त्यो राइट, यसको त्यो लेफ्ट स्लिभ, सरी त्यो लेफ्ट स्लिभबाट चाहिँ यसको त्यो भित्रसम्म गएर चाहिँ हुन्छ नि त्यसलाई एउटा बस्ने जस्तो एउटा प्लेटफर्म दिइरहेको छ क्या। सो त्यही भएर चाहिँ यो फ्लोट गरे जस्तो देख्न सकिरहेको हो। यसले अब त्यो हात, त्यो लेफ्ट हात हटाएर अहिले राइट हात राख्यो भने र पोजिसन चेन्ज गर्यो भने चाहिँ यो त्यही लेभलमा चाहिँ फ्लोटिङ गर्न सक्दैन क्या। सो बेसिकली त्यो तलको बेसबाट हुन्छ नि एउटा पोल गइरहेछ त्यसको हुन्छ नि त्यो लेफ्ट स्लिभमा क्या। तर ठिकै छ, त्यसलाई इग्नोर गरौँ। अनि यहाँनिर यो क्रिसमस थिम्ड घर चाहिँ हेरौँ पहिला। ल यहाँ छ त्यो क्रिसमस थिम्ड घर होइन, उता साइडबाट चाहिँ हेरौँ एन्ट्रेन्स त्यस्तो केही छ कि। ए एन्ट्रेन्स चाहिँ रहेछ होइन, तर बाफ्रे यति धेरै लाइन रहेछ क्या यहाँभित्र छिर्नको लागि मात्र। अनि फेरि यहाँभित्र बाफ्रे क्रिसमस ट्रिजहरूदेखि लिएर बत्तीहरूदेखि लिएर भरभरको सबै कुरा हालेर रहेछ। अनि यो त्यो स्यान्टाको त्यो पुरा हुन्छ नि त्यो अब के भन्ने रेनडियरहरूदेखि लिएर धेरै कुरा रहेछ। ए यहाँनिर ऊ त्यो फोटो खिच्ने त्यो फ्ल्यासको लागि एउटा ऊ हो क्या, त्यो डिफ्युजर होइन। सो यहाँभित्र फोटो खिच्दो रहेछ। ए अनि स्यान्टा रहेछ नि त त्यहाँ, सो त्यसको लागि रहेछ, बच्चाहरूलाई हुन्छ नि स्यान्टासँग फोटो खिचाउनको लागि रहेछ। बाफ्रे अहिले त गीत सित बजाउन थालेछ र त्यहाँनिर हुन्छ नि कस्तोसँग लाइट पनि चेन्ज हुन थालेछ क्रिसमस ट्रीमा। यस्तो लेभलमा लाइट्सहरू राख्नु भनेको त नेक्स्ट लेभल एफर्ट चाहिन्छ यार, र नेक्स्ट लेभल प्लानिङ चाहिन्छ। ल वक गरेर भ्याइयो र अलिअलि अँध्यारो हुँदैछ होइन, अनि त्यही भएर पनि यहाँनिर लाइट चाहिँ अलिकति भए पनि राम्रोसँग देखिन थालेको छ। अब चाहिँ बज्न त 8:11 भइसक्यो, 8:12 भइसक्यो, तर उज्यालो चाहिँ अझ पनि छ। अझ झन् आज त अलिकति ग्लुमी भएको भएर घाम चाहिँ गायब छ, नभए त अहिले पनि घाम त लागि नै रहेको हुन्थ्यो। ल मजाको वक गरेर घर पनि आइसकेको छ। अब चाहिँ I think के गर्छु भने माथि पुगेर यो भिडियो चाहिँ चाँडोभन्दा चाँडो एन्ड गरिहाल्नुपर्छ, किनभने भोलि मन्डेबाट त काम छ नि त। अनि त्यही हो, अहिले भिडियो एन्ड गरेर एडिट गर्न थालेन भने फेरि ढिलो सुत्तिन्छ, अनि ढिलो सुत्यो भने फेरि भोलि ढिलो उठिन्छ। टाइममा सुते पनि भोलि ढिलो उठेला कि भन्ने जस्तो भइरहेछ, किनभने अगेन टाइम हुन्छ नि जिउको बडी क्लक चाहिँ अलिकति अहिले मेस्टअप भएको छ क्या, फेरि नेपालबाट यता आएको भएर। अब त्यो त बिस्तारै बिस्तारै ठिक हुन्छ, तर अगाडिदेखि नै आफूले अलिकति भए पनि प्रिकसन त लिनु पर्यो नि त, किनभने भोलि फर्स्ट डे एट वर्क 40 दिनपछि होइन, 40 दिनको लिभ पछि केही गरेर ढिलो भयो भने त अलिकति बोर हुन्छ। सो त्यही भएर पनि हुन्छ नि मलाई चाहिँ भिडियो सिडियो टाइममै एन्ड गरेर एडिट गरेर भ्याउनु छ। अनि त्यही हो, अब आज खासै त्यस्तो केही त गरिएन, अघि न त्यही तल गाडी हेर्न गइएको थियो। अब यसो आज गाडी निकाल्छु भनेर सोचेको थिएँ तर भ्याएन। तर ठिकै छ, जे जस्तो भए पनि मजाको वक गरेर त माथि आइसकेको छ। अब त्यही हो, भिडियो एन्ड गर्छु होइन, त्यसपछि एडिट पनि गर्छु, अनि पूजासुजा गरेर डिनर सिनर खाएर चाँडोभन्दा चाँडो सुति पनि हाल्छु। आजको लागि अब त्यति नै हो। So with that being said, thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.